यो सञ्चालक समितिमा मन्त्रालयको प्रेजेन्स एकदम धेरै छ होइन। I understand यसमा फाइनेन्सियल एस्पेक्ट पनि छ, तर यसमा चाहिँ नि इन्डिपेन्डेन्ट विज्ञहरूको उपस्थिति कम भयो। त्यसैले मैले दफावार संशोधनमा त्यो राख्नेछु। त्यो पर्सपेक्टिभ के मैले मन्त्रालय हुनुहुन्न भने होइन कि अब गभर्मेन्टबाटै पैसा लिने I understand. हामीले अस्ति भर्खर त्यो अल्टरनेटिभ डेभलपमेन्ट कोषकोमा पनि आएको छ, त्यहाँबाट पनि आउँछ होला यसमा फन्डिङ होइन। तर इन्डिपेन्डेन्ट विज्ञ जसले चाहिँ नि यो क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट के हुन्छ त्यो लेभलको विज्ञता दिने मान्छेहरू चाहिँ नि समितिमा चाहिन्छ होला, त्यसको प्रेजेन्स चाहिँ नि अलिकति कम भयो भनेर मैले राख्न चाहेँ। अहिले हाई लेभल सैद्धान्तिक लेभलमा मैले यति नै राखेँ है। धन्यवाद।
धन्यवाद। अब मान्यज्यूहरू एकछिन यता ध्यान दिनुहोला। अब समयले आफ्नो सीमा नाघिसकेको स्थिति छ। संशोधनकर्ता होइन जो यो समितिमा हुनुहुन्न उहाँहरूको संशोधन बारेमा सैद्धान्तिक कुरो सकिएको स्थिति छ। अब समितिमै भएका मान्यज्यूहरू पनि संशोधन हाल्नु भएको छ। दामोदर मान्यज्यू अनि।